नमस्ते भाइ बहिनीहरू, हामीले हिजो च्याप्टर 44 कोमा कोरियाले बनाएका ठुल्ठुला भौतिक संरचनाहरू के के हुन्, देश विदेशमा सम्पन्न गरेको भौतिक संरचनाका उदाहरणहरू के के थिए भन्ने विषयमा पढ्यौं र आज हामी त्यसैको अभ्यासमा रहेर केही अभ्यासहरू गरौँ जसमा ग्रामर, खाली ठाउँ र अवि छन्। जस्तै भिएसटीमा आज छ आयागेत्ता, अयागेत्ता, हेयागेत्ता। यसको अर्थ हो नो पर्ने भयो अथवा नो पर्ला जस्तो छ। जस्तै 오늘부터 야근도 해야겠어요। आजबाट ओभरटाइम पनि गर्नुपर्ने भयो अथवा गर्नु पर्ला जस्तो छ। इजेन 집에 가야겠어요। अब घर जानु पर्ला जस्तो छ अथवा घर जानु पर्ने भयो। यसपछि हामी छ भिएसटीमा थोरोक जी आन्थोरोक अथवा ने गरी अथवा नहुने गरी। जस्तै 저녁까지 끝내도록 하세요। साँझसम्म सक्ने गरी गर्नुहोस्। 실수하지 않도록 열심히 하세요। गलत नहुने गरी मेहनतपूर्वक गर्नुहोस्। अब आजको अवि छ मुवासे थ्यान इयागिमिकामा। जस्तै हेरौँ, 굴착이눈 भनेको स्काइभेटर चाहिँ 땅을 파고 जमिन खन्ने अनि 흙이나 माटो अथवा थोरुल उम्गिमे भनेको ढुङ्गा माटो खन्ने, माटो अथवा ढुङ्गा सार्छ भने खुदङिरुल फागो भनेको खाडल पनि खन्छ। अनि छल्ग छागबिना भनेको हटाउने कार्य अथवा थोरो खोङसाएदो भनेको बाटो निर्माण कार्यमा पनि सायङ थेम्मिदा प्रयोग गर्ने गरिन्छ। के बारे गरिएको कुरा हो भन्दाखेरि एन्सर हो 3 굴착기로 하는 일, स्काइभेटरले गर्ने काम। ए 굴착기 조립 방법, स्काइभेटर फिटिङ गर्ने कार्य। 2 굴착기 쓰는 방법, स्काइभेटर प्रयोग गर्ने तरिका। 4 굴착기의 종류, स्काइभेटरको प्रकार। 2 한 달 전부터 महिना दिन अगाडिबाट 진행된 सञ्चालनमा ल्याइएको 땅파기와 जमिन खन्ने र 흙깎기 माटो काट्ने छागबी काम चाहिँ 거의 마무리 되었습니다। लगभग सकिनै लाग्यो अथवा सकियो। 내일부터는 भोलिबाट 쌓인 흙을 भनेको जम्मा गरेको माटोलाई 옮기고 सार्ने अनि 구덩이를 파는 भनेको खाडल खन्ने 작업에 들어갈 예정입니다। त्यो काममा जाने विचार छ अथवा त्यो काम सञ्चालनमा ल्याउने विचार छ अथवा योजना छ। एन्सर हो 4 작업 진행 상황 보고 भनेको कामको सञ्चालन अथवा अवस्थाबारे के हो त जानकारी। 1 खुदङी 작업 완성 खाडल खन्ने काम पुरा। 2 굴착기 작업 시작 안내 स्काइभेटरको बाट गरेको स्काइभेटर को कामको सुरु गरेको जानकारी। 3 철근 조립 완성 안내 रड जडान सम्बन्धी पुरा भएको जानकारी। क्वेसन नम्बर 3 공사 작업 중 भनेको निर्माण कार्य गर्दाको अवस्थामा 가장 먼저 해야 할 작업은 भनेको सबैभन्दा पहिले गर्नुपर्ने काम 배수가 원활하게 भनेको पानीको पाइप चाहिँ अथवा पानी चाहिँ 원활하게 भनेको मजाले खुल्ला खादुरोग भनेको आवत जावत गर्न सक्ने गरी हानुन गसिमिदा गर्ने कार्य हो। 관을 연결할 때는 भनेको पाइप जोड्दाखेरि 균열이 생기거나 누수가 발생하면 भनेको काहीँ क्र्याक भेटियो अथवा चर्किएको भेटियो अथवा प्वाल भेटियो, लिकेज भेटियो भने 즉시 교체해야 합니다 भनेको तुरुन्तै साट्नुपर्छ, परिवर्तन गर्नुपर्छ। 파이프를 연결한 후에는 भनेको पाइप जोडिसकेपछि 물을 넣어 पानी हालेर 제대로 연결되는지 पानी मजाले बग्छ या बग्दैन 확인해야 합니다 भनेको चेक जाँच गर्ने गर्नुपर्छ। अब के बारे गरिएको कुरा हो त? 관을 철거하는 작업 पाइप हटाउने काम, 관을 자르는 작업 पाइप काट्ने काम, 관을 생산하는 작업 पाइपको उत्पादन प्रोडक्सन गर्ने काम, 관을 배치 작업 पाइप बिछ्याउने काम। एन्सर हो 4। Question number 4।
콘크리트를 타설하기 전에 भनेको ढलाई कार्य गर्न अगाडि 철근을 정리하여 रड मिलाएर 표면에 भने 맞게 भनेको सतहमा मिल्ने गरी 배치하고 राख्नुपर्छ। अनि 철근이 움직이지 않도록 भनेको रड चाहिँ नहल्लिने गरी 결속선으로 भनेको तारले, फलामको तारले थुनथुनहागे मुक्सुमिदा भनेको बलियोसँग बाँध्ने गर्नुपर्छ। थुनथुनहागे मुगुर्यमेन भनेको बलियो गरी बाँध्ने हो भने 결속 핸들을 사용해야 합니다 भनेको 결속 ह्यान्डल चाहिँ प्रयोग गर्नुपर्छ। के कार्यबारे गरिएको कुरा हो? 2। 철근 작업 भनेको रडको कामबारे। 1। 거푸집 작업 फर्मा सेटिङको काम। 타설 작업 ढलाइको काम। 운반 작업 सार्ने ओसार्ने काम। एन्सर हो 2। क्वेसन नम्बर 5। 배관 작업에 들어가면 भनेको यो पाइप फिटिङ गर्ने काम सुरु काम गर्दाखेरि 신경 써야 할 것이 많습니다। ध्यान दिनुपर्ने कुराहरू धेरै हुन्छन्। जस्तै 파이프에 균열이 생기거나 누수가 발생하면 भनेको क्र्याक अथवा लिकेज भेटियो भने 다른 것으로 교체해야 합니다 भनेको अर्कै साट्नुपर्छ। 또한 अनि 파이프는 पाइप चाहिँ 서로 단단하게 एक आपसमा बलियो गरी 연결해야 하며 जोड्नुपर्छ भने 제대로 조이지 않으면 मजाले कसेन बाँधेन भने 물이 새어 भनेको पानी लिक भएर 문제가 생길 수 있으므로 भनेको समस्या उत्पन्न हुन सक्ने भएकोले गर्दा 모든 부분을 भनेको सबै भागहरूलाई 꼼꼼히 확인하는 것이 좋습니다 भनेको मजाले चेक जाँच गर्न चाहिँ के हो त राम्रो हुन्छ। एन्सर हो 3। 수도 파이프 연결 시 유의점 भनेको खानेपानीको पाइप जोड्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। 1। 수도 파이프 설치 순서 खानेपानीको धारा जडान गर्दाखेरि गरिने क्रम। 2. 수도 파이프 설치 요청 जोड्नको लागि अनुरोध। 배관 작업 설치 비용 जोड्दाखेरि लाग्ने खर्च। एन्सर हो 3। क्वेसन नम्बर 6। 건설 공사나 토목 공사에서 निर्माण कार्य अथवा यो सरसफाई कार्य गर्दाखेरि 발생한 देखा पर्ने उत्पन्न हुने 흙, माटो, मोरे, बालुवा, छागाल, गिटी, छिनोक भनेको थलदले, दुङ लगायतका छकछरी छरिहानुन ख्वाजङुल मारहामिदा भनेको राम्रोसँग गर्ने अथवा मिलाएर फाल्ने निकाल्ने कार्यलाई भनिन्छ। एन्सर हो 2। थोसा छरी छागप भनेको गेगरहरूको सरसफाई कार्यक्रम। 1. वंशा फोगान छागप धागोको संरक्षण भण्डारण गर्ने काम। 3. ख्वान यङ्गल छागप पाइप बिछ्याउने काम, पाइप खानेपानीको पाइप राख्ने काम। कुमाङुल छेउनु छागप प्वाल टाल्ने काम। एन्सर हो 2। 다음 빈칸에 맞는 것을 고르십시오। खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। 1. 공사 작업을 할 때는 निर्माण कार्य गर्दाखेरि 차량이나 गाडी अथवा सारामी मान्छेहरू चाहिँ 안전하게 भनेको सुरक्षित तवरले। एन्सर हो 4। 다닐 수 있도록 भनेको आवत जावत गर्न सक्ने गरी 도로를 확보해야 합니다 भनेको बाटोहरू बढाउनु पर्छ। 또한 अनि 지나가는 길에 भनेको आवत जावत गर्ने बाटोमा 자재는 भनेको सामग्रीहरू चाहिँ 너무 높이 쌓아두지 말아야 합니다। 쌓아두지 않아야 합니다 भनेको अग्लो पारेर राख्ने गर्नु पनि हुँदैन, किनभने लडेर दुर्घटना हुन सक्छ। 1. 다니더니 आवत जावत गरेकोले, 다녀도 आवत जावत गरे तापनि, 다니느라고 आवत जावत गर्नुपर्ने भएकोले। एन्सर हो 4। क्वेसन नम्बर 2। 내일은 भोलि चाहिँ 콘크리트 타설 작업이 있기 때문에 늦지 않게 भनेको भोलि चाहिँ ढलाइ गर्ने काम भएकोले गर्दा ढिला नहुने गरी 작업을 भनेको काम चाहिँ एन्सर हो 4 시작해야 합니다 सुरु गर्नुपर्छ। 작업 중에 काम गरिरहेको समयमा 비가 오면 पानी पर्यो भने 좋지 않기 때문에 राम्रो नहुने भएकोले गर्दा 서툴러 맞춰야 합니다 भनेको हतारसँग चाँडै चाँडै के हो त सक्नु पनि पर्छ। 1 조립해야 합니다 जोड्नुपर्छ, 묶어야 합니다 बाँध्नुपर्छ, 맞춰야 합니다 सक्नुपर्छ। क्वेसन नम्बर 3 작업장에 काम गर्ने ठाउँमा 기름이 तेल चाहिँ 흘려 냄새가 심했습니다 भनेको पोखिएर गन्ध धेरै आयो। 환풍기를 틀고 창문을 भनेको भेन्टिलेटर चलाएर झ्याल चाहिँ के हो त? एन्सर हो 4 열어야겠습니다 खोल्नु पर्ने भयो। 1 닫아야겠습니다 बन्द गर्नुपर्ने भयो। 파야겠습니다 खन्नु पर्ने भयो। 풀어야겠습니다 खोल्नु पर्ने भयो। एन्सर हो 4। क्वेसन नम्बर 4 오늘 आज 주문한 자재가 도착하지 않아 भनेको आज अर्डर गरेको माग गरेको सामान नआइपुगेर 철근 조립 작업을 멈췄습니다। रड जोड्ने काम चाहिँ के हो त रोक्नु पर्यो। 자재가 도착하면 भनेको सामग्री चाहिँ आइपुग्यो भने 아침부터 बिहानैबाट 작업을 भनेको काम चाहिँ एन्सर हो 4 서둘러야겠습니다 हतार गर्नुपर्ने भयो अथवा चाँडै चाँडै गर्नुपर्ने भयो। 1 빼야겠습니다 निकाल्नु पर्ने भयो। पुर्यायागेस्मिदा खन्याउनु पर्ने भयो। 포장해야겠습니다 प्याकिङ गर्नुपर्ने भयो। 5 중요한 작업이 돌아가기 전에 महत्त्वपूर्ण काम गर्न अघि 사용할 자재가 भनेको प्रयोग गर्ने सामग्रीहरू चाहिँ एन्सर हो 4 부족하지 않도록 भनेको अभाव नहुने गरी 충분히 준비해 놓아야 합니다 भनेको प्रशस्त मात्रामा तयार गरेर राख्नुपर्छ। 자재가 모자르면 भनेको छाजेगा सामग्री चाहिँ 모자라면 अपुग भयो भने 작업을 멈추게 되어 काम रोकिने सक्ने भएकोले गर्दा 손해를 입을 수 있습니다 भनेको घाटा पर्न सक्छ। 1 주문하지 않도록 माग नहुने गरी, 사용하지 않도록 प्रयोग नहुने गरी, 흐르지 않도록 नभने गरी। क्वेसन नम्बर 6 오늘 하루 종일 비가 온다고 해서 आज दिनभरि नै पानी आउँछ भनेकोले गर्दा छाजेगा भनेको सामग्री चाहिँ 피해 भनेको पानीमा, 피해 भनेको पानीमा। एन्सर हो 3 젖지 않도록 भनेको नभिज्ने गरी 미리 덮개로 덮어두었습니다 भनेको पालले छोपेर राखिदिए। 피해 젖으면 पानीले भिज्यो भने 녹이 생겨 좋지 않습니다 भनेको खिया लागेर राम्रो हुँदैन। 1 쌓이지 않도록 नथुप्रने गरी, 주지 않도록 नदिने गरी, 치지 않도록 नखेल्ने गरी। क्वेसन नम्बर 7 공사할 장소에 भनेको निर्माण कार्य गर्ने ठाउँमा 수풀과 물이 많아 झाडी र पानी धेरै भएकोले 작업하기 어려울 것 같아요। काम गर्न चाहिँ गाह्रो पर्ला जस्तो छ। 물을 빼기 전에 पानी निकाल्न अघि 굴착기로 भनेको स्काइभेटरले 수풀을 먼저 भनेको झाडी चाहिँ पहिले 7को एन्सर हो 4 제거해야겠습니다 हटाउनु पर्ने भयो। 1 만들어야겠습니다 बनाउनु पर्ने भयो। 파야겠어요 खन्नु पर्ने भयो। 걸려야겠습니다 अल्झाउनु पर्ने भयो। 8 물이 쌓여 있는 곳에서 पानी जम्मा भएको ठाउँमा 물을 빼려면 पानी निकाल्ने हो भने 수로를 만들어서 भनेको नाली बनाएर कुलो बनाएर 밖으로 나가게 해야 합니다 भनेको बाहिर पठाउनु पर्छ। 흘러가지 않는 물은 भनेको त्यसरी नगएको पानी चाहिँ 호스로 भनेको पाइपद्वारा। एन्सर हो 4 빨아들여, 빨아들여 भनेको सोसेर 퍼내야 합니다 बाहिर पठाउनु पर्छ। 파내야 खन्नु। हस् त, यसरी यो क्लासमा अभ्यास गरेको क्वेसनहरू हो। यसले क्लासमा यो ह्यान्डआउटहरू पनि यो मार्फतै पढ्नुहोला। हस् त, धन्यवाद, नमस्ते।